यहाँ त धेरै भाग्न सफल भयो भन्ने कुरा आएको थियो, त्यो
भाग्न सफल भयो भने खोलाले भगाउँदै सफल भयो। अब यतापट्टिको पुलमा, त्यो पुलमा, यो पुलमा बसेको छ नि हजारौँ मान्छे चाहिँ भिडियो गरिरहेको थियो, अझ सेल्फी हानिरहेको खोलाको होइन।
सूचना दिँदा दिँदै पनि एकजनालाई चाहिँ उद्धार गर्न सकियो, तानेर उद्धार गर्न सकियो भने अरूलाई चाहिँ उहाँहरू दौडिँदा दौडिँदा पनि पोसिबल भएन, त्यो छालले नै लगिहाल्यो।
ल
पहिला पहिला पनि एक वर्ष पहिला पनि बाढी आएकै थियो, त्यो तलको पुललाई पनि छोएको थिएन। अहिले यो पुललाई छोइदियो त्यो खोलाले भनेपछि त कति मिटर माथि आयो आयो भनेको अन्दाजै भयो। चाहिँ मान्छे लगेको पनि देखियो, सिलिन्डर लगेको पनि देखियो, सिँगी सिँगी घर लगेको देखियो।
भदौ 10 गते गएको बाढीको प्रभावका कारण हामीले देख्न सक्छौँ यो नुवाकोटबाट रसुवातर्फ जाने बाटोको हालत र यो ठाउँबाट उता जान चाहिँ सम्भव छैन। हामी जेनतेन यो बाटो पनि बिचबिचमा चाहिँ बाढीले काटेको अवस्थामा र बिचबिचमा डुबान भइसकेको अवस्थामा हामी माथिको बाटो प्रयोग गरेर यो ठाउँसम्म चाहिँ आउन सम्भव भएको छ। र बिचमा अझै पनि सुरक्षाकर्मीहरूले चाहिँ बिचबाट चाहिँ उता उता खोला अझै बढ्दै आएको, यो त्रिशुली नदी बढ्दै आएको अवस्था हुनसक्छ, कृपया नजानुहोस् भनेर भन्दै गर्दाखेरि पनि हामी चाहिँ यो रिपोर्टिङका क्रममा यहाँनिर आइपुगेका छौँ। र पक्कै पनि नदी अझै पनि शान्त अवस्थामा छैन र मिडिया रिपोर्ट्सहरूमा धेरै खालका कुराहरू आइराखेका छन्। अझै पनि माथिबाट चाहिँ बाढी आउन सक्ने सम्भावनाहरू हुन सक्ने कुराहरू आइराखेका छन्। त्यसले गर्दाखेरि एकदम अलर्टमा चाहिँ रहनु पर्ने नै छ। हामी पनि सुरक्षित हिसाबले नै यो ठाउँमा आइपुग्ने कोसिससहित यहाँ आइपुगेका छौँ। हामी यहाँका स्थानीयहरूसँग पनि कुराकानी गर्ने कोसिस गर्दछौँ र विशेष गरी यो ठाउँमा चाहिँ विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रिय मिडियाहरू व्यापक रूपमा चाहिँ आउनु भएको छ आजको दिनमा चाहिँ, र उहाँहरूले रिपोर्टिङ बनाइराख्नु भएको छ। म यसै क्रममा यहाँका स्थानीय केही व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछु। हिजो के भएको थियो, कस्तो अवस्थामा तपाईँहरू हुनुहुन्थ्यो, कसरी आफ्नो ज्यान जोगाउन सफल हुनुभयो र यो तपाईँहरूले यो खालको कल्पना गर्नुभएको थियो र बाढी आइसकेपछि भयो के भन्ने कुराहरू चाहिँ उहाँहरूसँग केही बुझ्ने कोसिस गर्नेछु।
सम्पर्कमा हुने जतिले हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, केही चाहिँ सम्पर्क हुनुभएको छ र केही मेरा आफन्तहरू, मेरा बुहारी, मेरा भाउजू जो आफन्तहरू हुनुहुन्छ उहाँहरू अहिलेसम्म भेटिएको छैन। जुन आएको बाढीले मलाई लाग्छ त्यही बाढीले चाहिँ बगाएको नै, किनकि बगाएको नै हो भन्ने लाग्छ, किनकि रोपो गर्न जानुभएको थियो त्यही खेत रोपो हामीहरू त्यो 2 नम्बरभन्दा अलिकति माथिपट्टि रोपो गरिरहनु भयो।
बगाएको हुनसक्छ। रोपु कता हो? कता हो? यता त्यो ठाउँ अहिले पुरै बाढीले
अहिले त्यो ठाउँमा बिचबाट मुल्का बगिरहेको छ, पानीको मुल्का बगिरहेको छ। जुन त्यो बाढीबाट चाहिँ मेरो गाउँको
भनेको त्यहाँ हुनुहुन्छ कि भनेर हजुर जाने कोसिस गर्नुभयो त्यो ठाउँ?
सम्भवै छैन, यो खोलाको यो बाढी तीव्र बाढीले गर्दा जाने सम्भव छैन। अब हेर्ने सिवाय केही पनि उपाय छैन।
यता मास्तिरबाट जाने पनि बाटो छैन त्यो ठाउँमा।
यो माथिबाट जाने बाटो त छ, तर त्यो माथिबाट जाँदाखेरि हामी सिधै खोलामै पुग्छौँ।
भनेपछि त्यो ठाउँमा जहाँबाट बुहारीहरू हराउनु भयो, जो रोपो गोड्न जानुभएको थियो भन्नुभयो, त्यहाँबाट चाहिँ त्यो ठाउँमा अहिले हजुरहरू उद्धार अझै पनि केही आशा बोकेर जाने अवस्था छैन।
हजुर, आशा बोकेर जाने अवस्था छैन, किनकि त्यो जहाँ जाने बाटो छ त्यहाँ नै अहिले खोला बगिरहेको अवस्था छ, नदी बगिरहेको त्यो ठाउँमा आइपुगेर
भनेको नदी बगिरहेको छ, त्रिशुली नदी चाहिँ त्यो ठाउँमा आइपुग्यो। कति टाढा थियो त्यो ठाउँबाट नदी पहिला?
त्यो ठाउँबाट नदीको आसपासमै त्यो रोपो गोडाइ काम भइरहेको थियो।
ए
त्यहाँबाट चाहिँ तपाईँको बाढी आइसकेपछि भाग्न सफल हुनु भएन।
सूचना दिन पनि भ्याइएन होला सायद।
सूचना दिँदा दिँदै पनि एकजनालाई चाहिँ उद्धार गर्न सकियो, तानेर उद्धार गर्न सकियो भने अरूलाई चाहिँ उहाँहरू दौडिँदा दौडिँदा पनि पोसिबल भएन, त्यो छालले नै लगिहाल्यो।
ल भनेपछि उहाँहरूसँगै भएका मध्ये कोही चाहिँ बाँच्नु भयो।
एकजना बाँच्नुभयो, 5जना हराउनु भयो र अहिलेसम्म फेला परेको छैन।
त्यो त यो खालको कल्पना सायद तपाईँहरूले गर्नु पनि भएको थिएन होला, माथिबाट हेर्दै हुनुहुन्थ्यो होला सायद,
यो अनएक्सपेक्टेड, यो हामीले धेरै कुराहरू भोग्यौँ, हामीले कोरोनाहरू भोग्यौँ, हामीले नाकाबन्दीहरू पनि भोग्यौँ, हामीले भूकम्प भोग्यौँ, सबैसँग सामना गऱ्यौँ।
सबैसँग सामना पनि गऱ्यौँ।
तर यस किसिमको बाढी हामीले जिन्दगीमा सोचेका पनि थिएनौँ। यस किसिमको बाढी आउला र यस किसिमको ताण्डव मचाउला भन्ने कुरा हामीले अहिलेसम्म सोचेका पनि।
सुरुवातमा सूचना कति समय अगाडि पाउनुभयो?
सूचना हामीले मोबाइल हेर्न सक्ने सम्भावना रहेसम्म त मोबाइल हेरिरहेका थियौँ। सूचना चाहिँ बाढी आउँदैछ भन्ने कुरो चाहिँ सुन्यौँ, तर हामीले यो एक्सपेक्टेसन चाहिँ गरेनौँ कि यस किसिमको प्रलय हुन्छ भन्ने कुरो चाहिँ हामीले सोचेनौँ त्यो चाहिँ। तर हामीले सूचनासँग ऊ भएर चाहिँ आउँदैछ भन्ने कुरो हामी सतर्क रह्यौँ।
हामी यो किसिमको चाहिँ बाढी यहाँ हाम्रो अगाडि आँखा अगाडि मडाइदिइसकेपछि हामी चाहिँ भाग्नलाई हामीले छोराछोरीहरू चाहिँ लिएर चाहिँ भगायौँ। हामी भाग्न सक्ने बसेर अरूलाई भगाउँदै थियौँ र बिस्तारै बिस्तारै कम हुँदै गयो। तर ताण्डव
तपाईँहरूले देख्दै गर्दाखेरि स्थिति कस्तो थियो स्टार्टिङमा बाढी आउँदै गर्दाखेरि?
त्यो एक्सप्रेसन गरेर साध्यकै छैन, किनकि यो यस्तो आयो कि तपाईँको यो छाल यसरी आयो कि जुन छालले गर्दाखेरि यो आइरहेको यो भूभागलाई एकैचोटि यो तपाईँको देखिने यो भूभाग त पुरै खेतीयोग्य जमिन थियो। यो यहाँ अलिकति तलसम्म त तपाईँको चौर थियो, खोलाको मध्ये सानो भाग थियो, यहाँ पावर हाउसमा थियो, यहाँ तपाईँको चाहिँ मत्स्य, यहाँ पावर हाउसको पम्पिङ साइट थियो, त्यहाँ तपाईँको परपट्टि मत्स्य अनुसन्धान केन्द्र, सरकारी मत्स्य अनुसन्धान केन्द्र थियो।
यो त पावर हाउस थियो। ओके।
त्यो यस्तो एकनासले पुर्दै ल्यायो कि हामीले आँखाले देख्ने गरेर त्यहाँनिर रोपो गोड्दै गरेको 5जनालाई पुगेकै हामीले आँखाले देख्यौँ। त्योभन्दा विडम्बना के रहन्छ। र अलिक पर साइडमा फुल क्यारीहरू, फुलको खेतीहरू, तरकारी खेती गरिरहेका त्यहाँ बस्ने मानिसहरू थियो, किसानीहरू थियो, उहाँहरू भाग्दै भाग्दै गर्दाखेरि तपाईँको त्यो खोलाले लिएर पुरिएको अवस्था छ। उहाँहरू भेट्ने भनेको चान्स छैन जस्तो लाग्छ मलाई।
दर्शक महानुभाव, म नुवाकोटमा छु र यो ठाउँबाट एकजना बुवासँग कुराकानी गर्दैछु। हजुर चाहिँ यहीँको स्थानीय हो कि?
होइन, म बाहिरको हो, यहाँ बसिन्दा मात्रै हो, बस्ने मात्रै हो।
ए, यहाँ के काम गर्नुहुन्थ्यो हजुर?
यहाँ घर सर बनाउने काम
घर बनाउने भनेको ज्यामी काम गर्नुहुन्थ्यो, मिस्त्री नै काम गर्नुहुन्थ्यो।
गर्नु, मिस्त्री नै हो।
अनि हजुर कहाँ हुनुहुन्थ्यो हिजो यो खालको बाढी आउँदै गर्दाखेरि?
बाढी आउनुभन्दा एक घन्टा पहिला त म तलै थिएँ, घरमै, कोठामै।
तल हुनुहुन्थ्यो, एक घन्टा अगाडि। हजुर हजुर।
अनि उता माथिबाट सूचना आयो एकजना साथीबाट, होइन, ल बेतवतीबाट, काठमाडौँबाट फोन आयो, ल बेतवतीबाट चाहिँ तल बाढी ठुलो आइरहेछ, आफ्नो सुरक्षित ठाउँमा सर्नु भनेर लगाइदियो, होइन।
ए, भनेको तपाईँ जस्तै काम गर्ने साथीहरूबाट सूचना आयो। ए ए,
लगाएपछि अनि त्यहाँ अलिअलि सार्दै थिएँ, सार्दै यहाँ पुलमा मात्रै आइपुगेको थियो।
कत्रो होला र भन्ने त्यस्तो लागेकै थिएन सुरुमा।
त्यस्तो होइन, त्यही कत्रो होला भन्ने अन्दाज नभए धेरै क्षति भएको यहाँ मान्छेको चाहिँ।
सूचना चाहिँ आइसकेको थियो,
सूचना आएको थियो सम्पूर्ण, एकजनै नबसिकन भाग्ने मिल्थ्यो, तर एकजनै भागेनन् क्या, उसैले भगाइदियो।
उसैले लग्यो
कोही पनि भागेन।
नपत्याउँदाखेरिको क्षति।
त्यति हाइटमा आउला कि भनेर नपत्यायो क्या।
अनि
पहिला पहिला पनि एक वर्ष पहिला पनि बाढी आएकै थियो, त्यो तलको पुललाई पनि छोएको थिएन। अहिले यो पुललाई छोइदियो त्यो खोलाले भनेपछि त कति मिटर माथि आयो आयो भनेको अन्दाजै भएन नि।
ए, अहिले जुन ठाउँमा नदी बगिरहेछ यो कति माथि हो अहिले बगेको?
यो लगभग चाहिँ त्यही 6 फिट जति माथि हो,
यो माथि बगिरहेछ अहिले।
6 फिट जति पुरिएको छ कि।
हामीले त्यो संरचना देखिरहेछौँ, घरहरू छ त्यहाँ।
त्यो उतापट्टि जुन कालो कालो देख्नुहुन्छ नि, त्यो एक तला माथि हो, त्यो एक तला मुनि चाहिँ ढुङ्गाले पुगेको छ क्या।
हो हो। ए, त्योभन्दा पनि तल नदी थियो।
त्योभन्दा मुनि नदी त नदी नै छ आफ्नो ठाउँमै, उता घरहरू जुन ढुङ्गाले पुगेको छ नि, त्यो एक तला पुगेको हो कि।
ए, अनि तपाईँ चाहिँ कहाँ बसेर हेर्नुभयो पछि फेरि?
म त लगभग यहीँ बसेर हेरेँ गुम्बामा यहीँ।
डर लागेन त्यसरी आउँदाखेरि?
होइन, पहिलोचोटिमा आइहाल्यो, फेरि त अब त घट्यो नि त, अब जति आयो नि के आउने हो, आयो गयो।
भनेपछि यहाँ ढुङ्गा ठुङ्गा छ, यो ठाउँ सुरक्षित छ भन्ने लागेर बस्नुभयो, यहीँ हेरिराख्नुभयो।
बस्यो। कहिले कहिले ऊ यहाँबाट माथि जाने सिँढी छ होइन, कहिले सिँढीमा गएर हेरियो।
के के देख्नुभयो त्यो बग्दै गर्दाखेरि, बाढी आउँदै गर्दा?
के देख्नु अब तपाईँको चाहिँ मान्छे लगेको पनि देखियो, सिलिन्डर लगेको पनि देखियो, सिँगै सिँगै घर लगेको देखियो, होइन। घर ढलपल नगरिकन सिँगै सिँगै पनि लिएर गएको थियो।
पुल कहाँ थियो बुवा? पुल कहाँनिर थियो? पुल कहाँनिर?
पुल उ त्यो पुवालमा, पुलभन्दा उतापट्टिको एउटा घर हो त्यो,
ए, यहाँनिर।
अनि एउटा यहीँ थियो होइन, एउटा यहाँ योभन्दा अलिकति पर थियो, यहाँ नयाँ पुल, त्यो पुरानो पुल, यो बिचको सर्टकट पुल हो।
अनि सडक चाहिँ? सडक चाहिँ
सडक अहिले छँदैछ त,
यो तलको सडक हो?
यो सडक हो, सडकको छेउमा अर्को घर थियो, कुनाको घरहरू चाहिँ जग छँदैछ त।
ए, यो कुनाको घर। भनेपछि त नदी त थोरै ठाउँमै बगेको रहेछ पहिला पनि, होइन?
नदी त अब धेरै थोरै त होइन, त्यही
30 मिटर जति चाहिँ रोडबाट।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
हामी सँगै त हो नि त।
यतै भाग्नुभयो। यो अकल्पनीय देखियो। यतैतिरको चाहिँ कोही परेको छ कि छैन?
छन्, थुप्रो परेका छन्।
धेरै विद्यार्थी पऱ्यो, यहाँको त्रिशुलीको सबै मान्छे धेरै पऱ्यो नि,
अब तपाईँको त्यो पारी चाहिँ होइन, यहाँको थुप्रो परेको छ।
यहीँको नि परेको छ?
थुप्रै पऱ्यो विद्यार्थी।
यहाँ त धेरै भाग्न सफल भयो भन्ने कुरा आएको थियो, त्यही भएर।
भाग्न सफल भयो भने खोलाले भगाउँदै सफल भयो।
भाग्ने भाग्यो आधी त
अब यतापट्टिको पुलमा, त्यो पुलमा, यो पुलमा बसेको छ नि, हजारौँ मान्छे चाहिँ भिडियो गरिरहेको थियो, अझ सेल्फी हानिरहेको खोलाको, होइन, एकैचोटि हानिदियो सबैलाई तिनटै। ए मजाले थिए।
विद्यार्थी।
त्यो क्याम्पसको चाहिँ नि त्यो त्रिभुवन त्रिशुली हाई स्कुल त्यही हो होइन, त्यहाँ हजुर ऊ त्यहाँ अलिकति देखिन्छ नि, त्यही हो ग्राउन्ड स्कुलको।
यो ए त्यो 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 अहिले पुरै बगर भएको ठाउँमा।
त्यो सम्म सम्म देखिन्छ नि अलिकति।
अब सरकारको अहिलेको जुन गति छ, अहिले उद्धार भइराखेको छ होइन, तपाईँहरूको त बसैको माथिबाट पनि हेलिकप्टरहरू उडिराखेका छन्, कतिको तदारुकता सरकारले देखाए जस्तो लाग्छ तपाईँहरूलाई?
सरकारको तदारुकता अहिलेको कन्डिसनमा भइरहेको देखेको छु। हिजोको दिनदेखिबाट नै अब रसुवा जान सक्ने यो स्थलमार्ग नभइसकेपछि हेलीकै माध्यमबाट चाहिँ दृश्यावलोकन सुरु गरेपछि त्यहाँबाट उद्धारको कामहरू चाहिँ भइरहेको छ।
भइरहेको, उद्धार भइरहेको
आज पनि धेरै मात्रामा चाहिँ हेलिकप्टरहरू आकाशमा 5-6वटा हेलिकप्टरहरू आकाशमा उडिरहेका छन्। अहिले हामीले देखिरहेका छौँ। हामीले अहिले भर्खर ब्यारेकमा पनि गएर निरीक्षण गरेर आयौँ। सरकारको यस किसिमको चाहिँ उद्धार कार्यहरू चाहिँ विशेष गरी रसुवाबाट भइरहेको छ। तर दुई क्षेत्रीय यो पुलहरू भत्किँदाखेरि एक क्षेत्रबाट अर्को क्षेत्रमा जान सक्ने विद्यार्थीहरू, बिरामीहरू र केही अल्पत्र परेका कर्मचारीहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँ आफ्नो परिवारमा भेट्न जान सकिरहेको अवस्था छैन।
भनेको वारीका मान्छे वारी नै, पारीका पारी नै हुनुभयो, कसैको परिवार पारी हुनुहुन्छ, वारी उहाँको आफन्त भएको अवस्था छ अहिले।
अहिले यही यस्तै अवस्था छ। यहाँ पढ्नको लागि वारी आएका स्टुडेन्टहरू पुलतिर वारी आएका स्टुडेन्टहरू पारी जान सकिरहेका अवस्था छैन। उनीहरूलाई पनि हेलिकप्टरले उद्धार गरेर चाहिँ पारी घरसम्म पुर्याउने भन्ने कुरो छ। तर त्यो अन्य उद्धारहरू नै जारी भएको कारणले गर्दा यो अहिलेसम्म गरिरहेको छैन। मैले अघि एकछिन अगाडि पनि यसको मैले इन्फर्मेसन लिएको थिएँ, सायद उहाँहरूले गर्नुहुन्छ होला। तर अहिले
जोखिमयुक्त ठाउँको उद्धार बढी छिटो भइराखेको छ।
जोखिमयुक्त क्षेत्रकै उद्धार तीव्र भइरहेको छ, किनकि त्यहाँ ब्यारेकमा पनि रसुवाबाट चाहिँ मानिस हराइसकेपछि सम्पर्क विहीन भइसकेपछि त्यहाँ खोज्न आउनेहरूको एकदम भिड छ। र सरकारले मलाई लाग्छ अहिले हेलीबाट नै तपाईँको चाहिँ उद्धार कामहरू चाहिँ गरिरहेको छ। अब मलाई यति बेला चाहिँ के लाग्छ भने सरकारले उच्च मूल्याङ्कन साथ त्यो उद्धार कार्य गरिरहेको छ।
भविष्यमा के गर्दै हुन्थ्यो भन्ने लाग्छ सरकारले?
अब अहिले तत्कालको लागि यो उद्धार र उपचारका कुराहरू यथावत रहे र उद्धार गरेर ल्याएका मानिसहरूको घर छैन, बस्ने बसोबास छैन, उनीहरूलाई केही राख्नको लागि बसोबासको व्यवस्थापन तत्काल आवश्यकता छ। उनीहरूको औषधि उपचारको आवश्यकता होला, उनीहरूको खानपानको व्यवस्थापन यो रह्यो।
पहिलो आवश्यकता सबै कुरा भएपछि।
अब अहिलेको यो नुवाकोटको कन्डिसनमा हेरिरहँदाखेरि यहाँ खानेपानीको पाइपहरू पकाउँदाखेरि पानीको अवस्था एकदम चरम छ। मैले दुई तिनवटा मैले ट्याङ्करहरू केयुको, काठमाडौँ केयुको ट्याङ्करहरू पनि गुडेको पानी बोकेर हिँडिरहेको देखेँ। त्यसलाई पनि मैले एउटा उच्च प्रशंसाको रूपमा लिएको छु। यहाँका एम्बुलेन्सहरू, धेरै एम्बुलेन्सहरू पारी थुनिरहँदाखेरि यहाँका सीमित एम्बुलेन्सले चाहिँ उपचारमा सहज नभइरहँदाखेरि काठमाडौँ महानगरपालिकाको एम्बुलेन्सहरू पनि गुडिरहेको मैले देखेँ। यसलाई पनि मैले एकदम पोजिटिभ रूपमा लिएको छु। र यहाँ एपिआर पुलिसका सम्पूर्ण चाहिँ यहाँ जनशक्तिहरू परिचालन भइरहेको छ। एकतर्फी रूपमा चाहिँ तपाईँको निरीक्षण भइरहेको छ, अर्कोतर्फी रूपमा चाहिँ उनीहरूको चाहिँ उद्धार कार्यहरू भइरहेको छ। लास निकाल्नेहरूले लासको चाहिँ व्यवस्थापन गरिरहेको छ। यो किसिमको चाहिँ उद्धार कार्यहरू भइरहेछ। अब यो परिस्थितिमा के गर्ने भन्ने चाहिँ एउटा मूल्याङ्कन नभएर यसलाई पनि मैले एउटा पोजिटिभ रूपमा चलिएको छु।
हस्, धेरै धेरै धन्यवाद हामीसँग कुराकानीमा जोडिनु भयो। Thank you, thank you.
धन्यवाद सर।
यो भित्रपट्टि यो ठुलो थियो नि बस्ती त, त्यसैले पुरानो बजारै त्यही हो।
हो हो, भनेपछि तपाईँले हेर्दा हेर्दै लाँदा लाँदै मान्छेहरू बगाएको पनि देख्नुभयो।
गए
हस्, हामी अलिकति साँझमा उहाँहरूसँग कुराकानी गर्दैछौँ। यो ठाउँमा चाहिँ अझै पनि बाढीको के छ सम्भावना, अझै डर छ?
सम्भावना छ, सूचना पनि आइरहेकै छ होइन। अहिले पनि यो एरियामा मान्छे छैन, यो एरियामा पनि छैन मान्छे, अब योभन्दा पनि माथि माथि गइसक्यो।
माथि गइसक्नु भएको छ। अब तपाईँले चाहिँ कसरी यहाँ के खाइराख्नु भएको छ?
हामी अब खानेकुरो सबै केही पनि छैन।
तपाईँ बस्ने चाहिँ कहाँ, रुम कोठा कहाँ थियो?
बस्ने यहाँ एउटा माथि सामुदायिक स्कुल छ, त्यही स्कुलमा।
ए, भनेको पहिला चाहिँ यो बाढी आउनुभन्दा पहिला बस्नुहुन्थ्यो त कहाँ?
अब यहीँ ठ्याक्कै यो जहाँ बाढी गयो नि अहिले, त्यो पल्लो चाहिँ पुल थियो पुरानो चाहिँ, त्यो पुलको सँगै भाडामा लिएर बसेको थियौँ।
हजुर, तपाईँको कोठाको केही पनि सामान छैन?
कोठै कहाँ कहाँ सामान त्यहाँ हो।
कोठै छैन?
अब
ए, के के थियो रुम कोठामा?
रुममा त के के थियो नि, अब टिभी थियो, दराज थियो, पैसा थियो, औँठी थियो, लुगा थियो, जुत्ता थियो, सबै थोक थियो त।
बगाएको
यही दुइटा काम गरेको लुगा मात्रै हो, अरू यहाँ केही फेर्ने लुगा पनि छैन।